नमस्ते, आज एक फरक विषयवस्तु ल्याएर आइपुगेको छु, नेपाल आईडल सम्बन्धी। नेपाल आईडल सिजन 2 को विजेता रवि ओड भएका छन्। रवि ओडले पदवी धारण गरेसँगै सामाजिक सञ्जालहरूमा धेरै प्रकारका टीका टिप्पणीहरू आइरहेका छन्। एकातिर उनी पदवीको लागि दावेदार भएको कुरा सुनिन्छ भने अर्कोतिर उनको पदवीसँग भावनाका कुरा जोडिएर आउँछन्। यस मानेमा के रवि पदवीका लागि साँच्चीकै योग्य होइनन् त? भावनामा बगेर उनलाई भोट दियो र उनले जितेका हुन् त? उनको प्रतिभालाई होइन, गरिबीलाई मानिसहरूले भोट दिएका हुन्। सान्त्वना स्वरूप उनले भोट प्राप्त गरेर पदवी हात पारेका हुन्। यस विषयमा आज हामी छलफल गरौँ। विशेषतः उनी पदवीका दावेदार होइनन्, उनी सान्त्वनाले नेपाल आईडल भएका हुन् भन्नेहरूलाई म केही प्रश्नहरू राख्न चाहन्छु। प्रश्नहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, ताराहरू ठुला हुन्छन्, जुन सानो हुन्छ र हामी जुनकै गुणगान गाउँछौँ, किन? जुनलाई सान्त्वना दिन? प्रश्न नम्बर 2, अब्राहम लिङ्कन अमेरिकाका राष्ट्रपति भए। उनले चरम गरिबीका कारण जिन्दगीमा धेरै दुःख कष्ट झेले। के उनको दुःखलाई देखेर उनीप्रति अमेरिकीले दया पलाएर उनलाई विशाल राष्ट्र अमेरिकाको राष्ट्रपति बनाएका हुन्? प्रश्न नम्बर 3, हेलेन किलरलाई हामी किन सम्झन्छौँ? के उनी अन्धी बैरी लाटी थिइन् भनेर? प्रश्न नम्बर 4, विश्व राजनीतिमा बाराक ओबामाको नाम किन अग्रिम स्थानमा आउँछ? सान्त्वना स्वरूप काला जातिका हुन् भनेर? प्रश्न नम्बर 5, नेल्सन मण्डेला अफ्रिकी मूलका हुन् भनेर उनको चर्चा हुने गर्छ। प्रश्न नम्बर 6, नेपाली साहित्यको आकाशमा झमक घिमिरेको नाम किन स्वर्णिम अक्षरमा लेखिएको छ? अपाङ्गताका कारण। स्टेफेन हकिङलाई हामी किन सम्झिन्छौँ? यी यस्ता धेरै प्रश्नहरू छन्। प्रश्न धेरै छन् तर उत्तर एउटै छ। यी सबै व्यक्तिहरूलाई हामी उनीहरूको कुनै विशेष कारणले सम्झिँदैनौँ। अपाङ्गता, गरिबी या अरू कुनै, यिनीहरू सम्झिनुमा एउटै मात्रै रहस्य छ, एउटै मात्रै कुरा छ, त्यो हो प्रतिभा, त्यो हो क्षमता, त्यो हो कला, त्यो हो सिप, त्यो हो मान्छेको मन जित्न सक्ने शक्ति। रवि ओडले जसरी यो प्रतियोगिता जितेका छन्, उनी यसका लागि लायक छन्, उनमा यो प्रतिभा छ, उनले सबैको मन जितेका छन् र नेपाल आईडल सिजन 2 को विजेता भएका छन्। क्षमतालाई हामीले कदर गर्नै पर्छ। कुनै ठाउँ विशेष, अवस्था विशेषलाई हेरेर कसैप्रति सान्त्वना देखाउनुभन्दा उसको प्रतिभालाई चिनेर उसलाई सहयोग गर्नु ठुलो कुरा हो, मानवताको कुरा हो। यो भिडियो रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। रविलाई बधाई, आगामी सफलताको शुभकामना।